यहाँहरू निरन्तर बालज्योति माध्यमिक विद्यालयमा अध्ययन गरिराख्नु भएको छ र विभिन्न सृजनाहरू पनि यहाँहरूले गरिराख्नु भएको छ। आज हामी धेरैभन्दा धेरै यहाँहरूले रचना गरेका विभिन्न साहित्यिक कविताहरू हामीहरू सुन्नेछौँ। सर्वप्रथम म सक्षम चालिसेलाई आफ्नो कविता वाचन गर्न आग्रह गर्दछु। हामी सक्षम चालिसेज्यूका कविता सुन्नेछौँ। यहाँले मिठा मिठा कविताहरू लेख्नुहुन्छ। आज यहाँले लेखेका कविताहरू यहाँलाई सुनाउनको लागि आग्रह गर्दछु।
धन्यवाद। मेरो पहिलो रचनाको शीर्षक रहेको छ आमाको मायाको अभाव। भमरा बनी तिम्रो वरिपरि डुल्दा वास्ता गरेनौ पछि नखोज्नु है मेरो छाया। मेरो चिताको आगो ताप्दा आमा बुझ्नेछौ तिमीले मेरो माया। पीडा मेरो बादल सरी, पीडा मेरो बादल सरी बर्सिएको आँसुले तिमी रुझ्नेछौ। अहिले त यी हात छोड्यौ, भविष्यमा यी हातको महत्त्व बुझ्नेछौ। आमा सङ्घर्षको पहाड छ मेरो अघि, आमा सङ्घर्षको पहाड छ मेरो अघि, आस मलाई कोहीको रहेन। यहाँ सहर गाडी सबै छ, आहट मेरी आमाको भएन। पहिले तिमी बुझ्ने अवस्थामा थिएन मरुदा, अहिले एक फेर सोच न आमा कति पीडा भयो होला जनावरको स्तनपान हुँदा। अन्धकारले भरिएको जीवन मेरो, उज्यालोको आश छैन मलाई। आमा अन्धकारले भरिएको जीवन मेरो, उज्यालोको आश छैन मलाई। तिमी भएको भए सोध्थ्यौ किन रोइस बाबु के भयो तँलाई। म जन्मनुका साथ आमा, म जन्मनुका साथ पर्यो तिमी डिप्रेसनको दलदलमा। खलबलिएको जीवन मेरो पर्यो अझै अलमलमा, खलबलिएको जीवन मेरो पर्यो अझै अलमलमा। धन्यवाद।
सक्षम चालिसेले अत्यन्तै मिठो कविता वाचन गर्नुभयो। मैले सक्षम चालिसेलाई प्रश्न गरेँ, यस्ता मिठा मिठा कविताहरू तपाईँले कहिलेबाट सिर्जना गर्न थाल्नुभयो?
मैले पहिला यस्तो रचनाहरू गर्थेन होइन। जब म बालज्योति विद्यालयमा आएँ, म पहिलोचोटि बालज्योति विद्यालयमा म 6 कक्षामा पढ्दाखेरि आएको थिएँ। सायद त्यो वर्ष 2079 थियो। अनि त्यहाँ आएबाट मैले प्रकाश मरासनी सरबाट निकै प्रेरित भएँ। उहाँहरूले लेखेका रचनाहरू अनि भित्ते पत्रिकाहरू पढ्दै जाँदा मैले आफूले पनि केही रचना गर्न सक्छु कि भन्ने अनुभूति गरेर आफूले रचना गरेको हुँ। र मैले रचनाहरू गर्दै गएँ, प्रयास गर्दै गएर आफूले गरेका रचनाहरू प्रकाश मरासनी सरलाई सुनाउँदै गएँ। उहाँले मलाई प्रेरित गर्दै जानुभयो। विभिन्न कार्यक्रमहरूमा उहाँले आफूसँग मलाई लिएर जानुभयो होइन, जसले म अब ठुल्ठुला अब जस्तै अब ठुला ठुला व्यक्तिहरूको रचनाहरूबाट पनि मैले केही प्रेरणा लिएँ। आफूले गर्नुपर्ने, आफूले कसरी सिर्जना गर्न सकिन्छ भन्ने कुरा सिक लिएर मैले रचना गर्न थालेको हो।
अहिले सुनाएको तपाईँले यो शीर्षकमा जुन कविता सुनाउनु भयो, यो शीर्षकमा सुनाएको कविता र तपाईँको वास्तविक जीवन अथवा तपाईँको समाजको केही कुरा कुन सन्दर्भलाई लिएर तपाईँले यो कवितालाई सिर्जना गर्नुभयो?
हजुर, मैले मेरो यो आमाको मायाको अभाव भन्ने जुन सिर्जना छ, जुन रचना छ, त्यसलाई मैले कतिपय अहिले हामीले देख्न सक्छौँ होइन, कुनै कुनै समाजमा के केही न केही बाध्यताहरूले गर्दा कतिपय बालबच्चाले आमाको माया पाएका हुन्नन्, कतिपय बालबच्चाहरू आमाको माया नपाएकै कारणले बिग्रिएका हुन्छन् होइन। कतिपय लागु पदार्थ सेवन गर्ने गलत सङ्गतले गर्दा त्यो सब आमाको, यदि आमाको रेखदेख भएपछि त्यो बालबच्चाले नै त्यस्तो गर्नु हुँदैन भन्ने प्रेरणा पाउँछ, उसले आफूले सिख पाउँछ। त्यसैले मैले यो समाजतिरै भएको घटनाहरू जुन देखेर आफूले यो कविता लेख्न प्रेरणा पाएँ।
धन्यवाद सक्षम चालिसेलाई।